प्रभुलाई महिमा। अनि हामी अहिले वर्ष 2024 को अन्तिम दिनमा छौँ। त्यो पनि हामी आजको दिन सक्यो, यो वर्ष सक्यो भनेर निराश हुनको लागि होइन, तर परमप्रभुले हामीलाई नयाँ वर्ष दिँदै हुनुहुन्छ, नयाँ समय दिँदै हुनुहुन्छ, नयाँ ऋतु दिँदै हुनुहुन्छ भन्ने कुरालाई उत्साहका साथ स्वागत गर्नको लागि। आमेन। तपाईँहरू उत्साहित हुनुहुन्छ? उत्साहित हुनुपर्छ, किनभने परमप्रभुमा उत्साहित हुनेहरूको बल नयाँ फेरि हुनेछ, फेरि नयाँ हुनेछ है। ल है, हामी छोटो वचनखण्ड हेर्नेछौँ। म 10 बजेभित्र सकाउने कोसिस गर्नेछु। त्यसको मतलब म 10 मिनटभन्दा बढी बोल्दिनँ होला सायद है, किनभने टाइम एकदमै टफ, तयारी धेरै हुन सकिएन। हामी नयाँ वर्षलाई स्वागत गर्न गइराखेको छौँ। त्योभन्दा अगाडि हामी केही उत्साहको केही वचनहरू सुन्दैछौँ, किनभने हामीले बुझ्नुपर्छ हामी किन यो नयाँ वर्षलाई हामीले स्वागत गर्ने होइन। हाम्रो 2000 वर्ष के अरे 2081 हाम्रो विक्रम सम्वत पनि त आउँदैछ होइन, तर हामी यो वर्षलाई किन अझ बढी हामी प्राथमिकता दिन्छौँ भन्दाखेरि यो वर्ष चाहिँ अब प्रभु येशू ख्रीष्ट संसारमा जन्मनु भएको, एउटा मानवीय चोला लिएर आउनुभएको चाहिँ 2024 वर्ष पुरा भएर अब 2025 मा हामी प्रवेश गर्दैछौँ है। यति धेरै वर्षहरू बितिसके होइन, हामी कुरा गर्दैछौँ 2024 को होइन, तर है 2024 भनेको थुप्रो हो। हामी त 100 वर्षको एउटा अवधिभित्र पनि छैनौँ कतिजना होइन, 50-60 को उमेरमा छौँ, कतिजना 70 कोमा होला होइन, कति त भर्खर 12, 15, 6, 7 उमेर वर्षको उमेरमा छौँ। तर हामी कुन कुरालाई फोकस गर्छौँ? 2024 वर्षलाई बिदाई गरेर 2025लाई स्वागत गर्ने किन भन्दाखेरि चाहिँ त्यहाँनिर कारणहरू छ। वर्षहरूमा हामी उत्साह हुनुपर्ने अनि त्यो ऋतुहरूमा हामी रमाउनु पर्ने कारणहरू छ। किनभने जसै येशू ख्रीष्टको जन्म भएको थियो अनि त्यो चाहिँ सुन्नै पर्ने सुसमाचार, अनि त्यो चाहिँ बडो आनन्दको सुसमाचार थियो, हामी क्रिसमस टाइममा सुन्दै थियौँ। अनि यहाँनिर तपाईँहरूको बिचमा म उत्पत्ति 1 अध्यायको 14 पदलाई म पढ्न चाहन्छु। यहाँबाट म के उत्साह तपाईँहरूलाई दिन चाहन्छु। यहाँनिर चाहिँ उत्पत्ति 1:14 के भन्छ भने, अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू होउन्, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून्। यहाँनिर कामको कुरालाई म जोड्न चाहेँ। अन्तरिक्षमा भनेको चाहिँ माथि आकाशमा होइन, आकाश फेरि केलाई भन्ने, यो पनि यहाँभित्र पनि एक किसिमको आकाश छ। यो जिप्सन मुनि र यो हाम्रो कार्पेटको जुन लेभल छ नि त्योभन्दा माथिको भाग पनि आकाश हो। आकाश चाहिँ एउटा खुल्ला भागलाई भनिन्छ अनि अन्तरिक्ष भनिन्छ, स्पेस भन्छ अङ्ग्रेजीमा होइन, मेबी। तपाईँको चाहिँ नि अन्तरिक्षमा परमप्रभुले के राख्नु भएको रहेछ भन्दाखेरि दिन र रात छुटाउनलाई चाहिँ ज्योतिहरू होउन्। त्यो चाहिँ सृष्टिको एउटा सुरुवातमा परमप्रभुले त्यो कुरालाई घोषणा गर्दै हुनुहुन्छ, ताकि दिनमा चाहिँ छुटियोस्, रात त्यसले छुटाओस्। अब त्यो ज्योतिहरू के हो त भन्दाखेरि दिनमा हामी सूर्यलाई हेर्न सक्छौँ, रातमा ताराहरू चम्केको हामी देख्न सक्छौँ भने पूर्णिमाको टाइममा चाहिँ चन्द्रमा झुल्केको होइन, चन्द्रमाले उज्यालो दिएको कुराहरू हामी देख्दछौँ। परमप्रभुले काम दिनुभएको छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसले चाहिँ तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउनका निम्ति चाहिँ एउटा चिन्हको रूपमा तिनीहरूले काम गरून् भनेर भनेको छ होइन। हामी पनि ओहो घाम उदायो ल यति बजेछ, ला घाम अस्ताउन लाग्यो, रात पर्न लाग्यो, जुन त उदाइसक्यो होइन। हामी केही न केही त्यहाँबाट हामीले एउटा भनौँ न अनुमान लगाइराखेको हुन्छौँ। पहिला पहिला घडीहरू नहुँदाखेरि प्रशस्त मात्रामा होइन मानिसहरूसँग घडीहरू थिएन, अनि समय चाहिँ खालि घाम हेरेर घाम त्यहाँ पुग्दा यति, घाम त्यहाँ पुग्दा यति काम गरिसक्नुपर्छ, त्यहाँ पुग्दाखेरि रात पर्छ भन्ने हाम्रो पनि त्यही नै थियो होइन। हामीले पनि अब चाहिँ घाम उँभो जान लाग्यो, डिल मुनि छाया पर्न थाल्यो भनेपछि हामीले अनुमान लाउनु पर्थ्यो कि अब गाई भैँसीलाई घाँस खुवाउनु पर्यो होइन, छिटो छिटो गर्नु पर्यो, होइन भने घाम पारी भित्तामा पुगिसकेको हुन्छ, त्यहाँ पुग्ने बित्तिकै त रातै परिहाल्छ भन्ने हामी ग्यारेन्टेड हुन्थ्यो त्यति बेला। त्यही कारणले गर्दाखेरि यो जसरी घाम र सूर्य चन्द्रमालाई परमप्रभुले एउटा ऋतुहरू वर्षहरू छुटाउनुको लागि चाहिँ एउटा उज्यालो घोषणा गर्नुभएको छ, उनीहरूले काम दिनुभएको छ। त्यसरी नै तपाईँ र हाम्रो जीवनमा के छ होइन, हरेक वर्ष परमप्रभुले हामीलाई दिइरहनु भएको छ, त्यो वर्षहरूमा हामी के गर्ने है। अर्को एकछिन अझ हामी जोडेर जानेछौँ। यहाँनिर प्रस्थान प्रस्थान चाहिँ 12:2 पनि हामी हेरिहालौँ। जम्मा वचनखण्ड 3टा रहेको छ। प्रस्थान 12:2 पनि हामी हेरिहालौँ है त। के रहेछ त्यहाँनिर? प्रस्थान 12:2 भन्दछ, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु, वर्षको पहिलो महिना हुनेछ। यो चाहिँ कसलाई भन्नुभयो त परमेश्वरले? इजरायलीहरूले जब उनीहरू मिश्र देशमा 430 वर्ष दासत्वको जीवन जिए, उनीहरू दासत्वबाट स्वतन्त्र एउटा व्यक्ति, स्वतन्त्र नागरिक भएर जिउनको लागि उनीहरू निस्कँदै थिए। अनि जब उनीहरू निस्क्यो, त्यो निस्के पछाडि चाहिँ हिब्रू क्यालेन्डर सुरु भएको छ। अनि तपाईँहरूले यताउता सुन्नु पनि भएको होला, यहाँनिर चर्च छ, चर्च अफ गड भन्दो रहेछ। म त छक्कै परेँ, चर्च अफ गडबाट हामी आएको भने माथि अस्ति भन्दै थियो, म त लेटाङको हाम्रो चर्च अफ गड पो रहेछ भने त यहाँनिर सियोनको मान्छेहरू पो आएको रहेछ। अनि उहाँहरूले अब अलिकति डिस्कस गऱ्यौँ, म चाहिँ बिचमा घुसिहाल्छु घरिघरि, अरूहरूलाई सताउँदै गरेको हुन्छ, बिचमा घुसिहाल्छु। अनि निस्तार चाड मनाउनुपर्छ, निस्तार चाड मनाउनुपर्छ भन्दा के अनुसार भन्दाखेरि त हिब्रू क्यालेन्डर अनुसार भन्दो रहेछ। हिब्रू क्यालेन्डर अनुसार चाहिँ यो चाहिँ के भन्दा उनीहरू मिश्र देशबाट निस्के पछाडि हिब्रू क्यालेन्डर सुरु भएको छ र त्यो निस्केको दिन पछाडि निस्तार चाडहरू मान्न सुरु गरेको छ। अनि हामी चाहिँ निस्तार चाड मान्दैनौँ, निस्तार चाडको थुमा प्रभु येशू ख्रीष्ट बलिदान भइसक्नुभयो। हामी चाहिँ उहाँको शरीर र रगतमा हामी सहभागी भइराखेको, जुन हामी प्रभु भोज भन्छौँ त्यसमा सहभागी भइराखेको छौँ। त्यसमा उनीहरूले भनेको कुरा र हामीले गर्ने कुरामा फरक चाहिँ छैन। त्यही कारणले गर्दाखेरि भन्न चाहेको कुरा चाहिँ यहाँनिर पहिला दिनहरू वर्षहरू कति बिते होइन है, कति बिते बिते तिमी बिनाको जिन्दगी भने जस्तो त्यो हुन्छ नि एउटा होइन, प्रेममा पर्नेहरूले है। त्यस्तै इजरायलीहरूको 430 वर्ष मिश्रमा बितेको छ दासत्व भएर। त्योभन्दा अगाडि कति बित्यो बित्यो होइन, उनीहरू कनानमा हुँदा होरेबमा कहाँ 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 पाल टाङ्दै जाँदाखेरि कति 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 बित्यो थाहा छैन। तर परमप्रभुले जब उनीहरूको जीवनमा नयाँ काम गर्न थाल्नुभयो, अब उहाँले चाहिँ भन्नुभयो कि अबदेखि चाहिँ तिमीहरूको नयाँ वर्ष सुरु भयो, पहिलो महिना सुरु भयो। त्यहाँनिर महिनाको नामहरू यहाँ प्रस्थानको पुस्तक पढ्यो भने हामी त्यो कुराहरू पाउँछौँ। त्यसको मतलब केही नयाँ गर्दै गर्दाखेरि परमप्रभुले समयहरू रच्नुहुन्छ है। अघि मैले दानिएलको पुस्तक एकछिन पढ्दै थिएँ, त्यहाँनिर त्यो राजा नबुकदनेसरलाई चाहिँ परमप्रभुले यति धेरै अधिकार दिनुभएको थियो, यति धेरै आशिष दिनुभएको थियो कि अन्तिममा ऊ घमण्डी भएर पतन हुनु पर्यो। 7 वर्षसम्म के गर्नु परेको छ तपाईँको चाहिँ पशु भएर घाँस खाएर बस्नु परेको छ। त्यो चाहिँ किन रहेछ त भन्दाखेरि, किन प्रभुले त्यो राजा नबुकदनेसर त्यत्रो नामी राजा, संसारकै महान राजालाई किन पशु बनाउनु भयो प्रभुले 7 वर्षको लागि भन्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि उसले चाहिँ बुझोस् अरे क्या, उसले चाहिँ बुझोस् कि संसारमा शासन चलाउने चाहिँ परमप्रभु नै हुनुहुन्छ भन्ने कुरा जबसम्म उसले बुझ्दैन तबसम्म ऊ चाहिँ शीतले भिजोस्, पशुहरूसँग बसोस्, घाँसै खाओस्। परमप्रभुले राजालाई 7 वर्ष पशु बनाइदिनु भयो। त्यसको मतलब परमप्रभुले, मैले भन्न जोड्न चाहेको कुरा चाहिँ के भने परमप्रभुले हामीलाई दिनुभएको समयहरूमा के गर्ने, के गर्दैछौँ, थुप्रै उतार चढावहरू होला, के के हुन्छ हुन्छ थाहा छैन होइन, थाहा हुँदैन। तर के हो त, हामीले के चाहिँ डिसिजन गर्ने त भन्दाखेरि परिस्थितिहरू थुप्रै आउँछ। मृत्युसम्म हामी विश्वासी हुन सक्ने स्थिति छ कि छैन? भड्काउने, उचाल्ने, पछार्ने, खुट्टा तान्ने, कुरा काट्ने त कति हो कति, त्यो खोज्दै हिँड्यो भने होइन अब थुप्रै हुन्छ। तर हाम्रो फोकस केमा छ? किनभने परमप्रभुले हामीले 2024 यो सालभरि होइन कति हाम्रो परिवारमा शोक पऱ्यो होला, कति तपाईँको चाहिँ चोट पऱ्यो होला, यद्यपि त्योभन्दा बढी धेरै परमप्रभुले हामीलाई धेरै उत्साहहरू दिनुभएको छ। किनभने ती कुराहरू त छँदै नै छन्, तर के कुराप्रति हामी उत्साहित हुने, के कुरालाई हामीले बुझ्ने है, परमप्रभुले चाहिँ काम गर्नुहुन्छ भन्ने कुरा अलिकति हामी हेर्छौँ। अन्तिम वचनखण्ड भजन सङ्ग्रह 65:11 हामी हेरौँ। त्यहाँनिर के छ भने, आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ, तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिनेछन्। आमेन। यो चाहिँ दाउद राजाले परमप्रभुको महिमा गाएको कुरा हो, उहाँको प्रशंसा गरेको कुरा हो होइन। परमप्रभुले चाहिँ आफ्नो वर्षलाई अथवा उहाँले ठहर्याउनु भएको समयलाई यसरी उहाँले चाहिँ चलाउनुहुन्छ, जहाँ चाहिँ होइन मानिसहरू पुग्नको लागि उत्साहित हुन्छन्, जहाँ चाहिँ परमप्रभुले वृष्टि वर्षाउनुहुन्छ होइन। खेतीको समयमा पानी परेन भने किसानहरू अथवा मानिसहरू कति चिन्तित हुन्छन्। यदि परमप्रभुले वृष्टि वर्षाउनु भएन र आदेश दिनु भएन भने के हुन्छ होइन। त्यस कारणले गर्दाखेरि दाउदले भन्न खोजेको कुरा चाहिँ यो हो कि परमप्रभुले नै सबै थोक गर्नुहुन्छ। उहाँले डाँडा पाखालाई सिगार्नुहुन्छ, हरियाली तुल्याउनुहुन्छ, यावत कुराहरू हामी धेरै कुरा यहाँनिर हामी पाउँछौँ है। र म जाँदा जाँदै के जोड्न चाहन्छु भने प्रभु येशू ख्रीष्टले भन्नुभयो, मलाई वचन खण्ड थाहा छैन, यशैयाको अगमबानीमा बोलेको वचनलाई उहाँले दोहोऱ्याउनु भएको छ, मेबी लुका 18। उहाँले भन्नुभयो परमप्रभुको आत्मा ममाथि खन्याइएको छ, रोगीहरूलाई निको पार्न, कैदमा भएकोहरूलाई छुटकारा दिन, दियाबलसबाट पेलिएकोहरूलाई निको पार्न, अनि परमप्रभुको वर्ष घोषणा गर्न, प्रसन्नताको वर्ष घोषणा गर्न। अनि यो चाहिँ ममा नै यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि प्रभु येशूको समयहरूलाई हामी हेरौँ, उहाँको जीवन अवधिलाई हेरौँ, 33.5 वर्ष उहाँले नगरिकन छोड्नु भएको काम केही पनि छैन, सबै पुरा गर्नुभयो। त्यस कारणले गर्दाखेरि मैले भन्न चाहेको कुरो चाहिँ हामी के गर्ने, कति कुरोहरू अधुरो छोड्दैछौँ कि अपुरो छोड्दैछौँ कि होइन, घस्रेर भए पनि हिँड्नुपर्ने ठाउँमा होइन, हामी दौडेर पुग्ने ठाउँ, दौडेर पुग्नुपर्ने ठाउँमा घस्रेर पनि जान मान्दै छैनौँ कि होइन, के गर्दैछौँ? किनभने प्रभु येशूले चाहिँ आफ्नो समयमा यति सटिक तरिकाले, यति फिट एन्ड फाइन तरिकाले काम गर्नुभएको छ कि कुनै पनि कुराले उहाँले अधुरो छोड्नु भएको छैन। बाँकी काम चाहिँ अब उहाँले के भन्नुभएको छ, अब तिमीहरूले गर्नेछ, जसले मलाई विश्वास गर्छ मैले गरेको कामहरू उसले गरेछ र मैले भन्दा तीभन्दा ठुला कामहरू गर्नेछ भनिकन यूहन्ना 12:14 उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा इन्करेज गर्न चाहन्छु। भाइ बहिनीहरू हुनुहुन्छ यहाँ टिनेजको, अहिले स्टुडेन्ट टाइम हो तपाईँहरूको, पढाइको टाइम। तपाईँहरूले स्कुलमा याद गर्नुभएको होला, बुढो मान्छे अनि बुढी मान्छेहरू लट्ठी टेक्दै पढ्नु आउँदैनन्, किनभने राइट टाइम चाहिँ तपाईँहरूको पढ्ने टाइम चाहिँ हो, बुढापाकाहरूको होइन, होइन? टिनेजहरू हुनुहुन्छ, राइट टाइम चाहिँ तपाईँहरूको पढ्ने हो। कोही पनि अङ्कल आन्टीहरू पढ्नु आएको तपाईँहरूले देख्नु भएको छैन, खाजा पुऱ्याउनु चाहिँ आउनुहुन्छ, किनभने उहाँहरूको टाइम हो त्यो, खाजा पुऱ्याउने, प्यारेन्ट्स टेक केयर गर्ने उहाँहरूको काम हो। तर पढेर टाइमलाई सही सदुपयोग गर्ने चाहिँ तपाईँहरूको टाइम हो। यदि अहिले गर्नु भएन भने भोलि पर्सि हामी जस्तो अर्थात् भएन अङ्कल आन्टी भएपछि तपाईँहरू स्कुल जानुहुन्न है। त्यस कारणले गर्दाखेरि सही कुरा सही टाइममा हामीले गर्नुपर्छ, प्यारेन्ट्सहरूले पनि त्यही नै हो। र अब यहाँनिर दुईवटा कुरालाई म भनेर बिदा हुन चाहन्छु। व्यवस्था अनुसार चाहिँ के थियो भने वर्षमा 3 पटक चाहिँ पुरुषहरू विशेष गरेर परमप्रभुको मन्दिरमा देखा पर्नु पर्थ्यो, समर्पण हुनु पर्थ्यो। उनीहरू चाहिँ 20 वर्ष कटेको जतिले भेटी लिएर जानु पर्थ्यो वर्षमा 3 पटक है। हामी चर्च त हप्तै पछि आइराखेका छौँ, तर प्रभुमा एक दिन मजाले हामीले प्रार्थनामा विश्वासमा समयहरू जीवनहरू समर्पण गरेको छौँ कि छैनौँ, तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु। 2024मा धेरै मुभमेन्ट आयो, मेरो जीवनमा पनि धेरै चेन्जेसहरू आयो, धेरै कुरा सेफ ल्यान्डिङ राम्रो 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 हुँदै कुरा आइराखेको छ है, राम्रो हुँदै आइराखेको छ। किनभने त्यो एउटा मुभमेन्ट परमप्रभुले ल्याउनु भयो। तपाईँहरू पनि तयारी र उत्साहित भइरहनुहोस् आत्मामा विश्वासमा अगाडि बढ्नको लागि। किनभने एउटा सिन्का भाँच्नुलाई पनि म सक्छु भनेर हामीले विश्वास गरेन भने भाँचिँदैन है। ठुलो काम त परै छोडिदिउँ, एउटा उत्साह तपाईँले देख्न गर्न चाहन्छु। अनि अझै एउटा वर्षको कुरा चाहन्छु, हारुन जो चाहिँ मुख्य पुजारी, प्रमुख पुजारीको काम गर्नुहुन्थ्यो, उहाँले चाहिँ वर्षमा एकपटक त्यो चाहिँ के भन्छ दैनिक त्यो बत्ती बाल्ने, दियो बाल्ने, तपाईँको चाहिँ बलि चढाइराख्ने त्यो त भइरहन्थ्यो, वर्षैभरि भइरहेको थियो। तर एउटा महत्त्वपूर्ण काम उहाँले गर्नुहुन्थ्यो, त्यो चाहिँ के भन्दाखेरि सालमा एकपटक गरिन्थ्यो, त्यो चाहिँ के भन्छ प्रायश्चित। त्यो चाहिँ महापवित्र स्थानमा जानु पर्थ्यो, सामान्य वेदीतिर होइन। महापवित्र स्थान यस्तो हुन्थ्यो, पवित्र स्थान यो भयो भने महापवित्र स्थान यस्तो पर्दादेखि भित्र हुन्थ्यो, जहाँ चाहिँ परमप्रभुको जिउँदो उपस्थिति हुन्थ्यो। यदि मान्छे चाहिँ अपवित्र भएर अनाज्ञाकारी भएर पस्यो भने ऊ त्यहीँ ठाउँको ठाउँ मर्थ्यो। त्यस कारणले गर्दाखेरि परमप्रभुले यस्तो आज्ञा दिनुभएको छ कि वर्षमा एकपटक चाहिँ प्रधान पुजारीले सबै मानिसको प्रायश्चितको लागि साँडेको रगत लगेर पवित्र महापवित्र स्थानमा चढाउनु पर्छ। अनि ऊ जाँदै गर्दाखेरि पनि सुती कपडाले अथवा डोरीले उसको कम्मरमा कसेर पस्नु पर्थ्यो, ताकि भित्र इनकेस ऊ अपवित्रता साथ अनाज्ञाकारी साथ पसेको छ र मरिहाल्यो भने बाहिरको मान्छेले त्यो डोरीबाट तानेर निकालोस् भनेर चाहिँ डोरी बाँधेर पस्थ्यो, ताकि अरू पस्यो भने फेरि अरू पनि सबै मर्थ्यो। त्यही कारणले गर्दाखेरि सालमा जसरी प्रधान पुजारीले पनि सबैको पापको प्रायश्चितको लागि महापवित्र स्थानमा गएर उसले बलिदान चढाउँथ्यो। त्यसै नै फेरि पनि म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु कि सालमा एकपटक दिनभरि प्रार्थनामा अथवा गहिरो प्रार्थनामा प्रभुको उपस्थितिमा तपाईँहरू रमाउन सक्नुभएको छ? यदि छैन भने 2025मा तपाईँहरूले कोसिस गर्नुहोस्, किनभने परमप्रभुले तपाईँलाई अवसर दिनुभएको छ। परमप्रभुले हामी सबैलाई अवसर दिनुभएको छ, किनभने परमप्रभुको अनुग्रह चाहिँ आसमानभन्दा विशाल, समुद्रभन्दा चौडा, होइन? यति धेरै हामी भजन गाउँछौँ नि, साँच्चै त्यस्तै हो। खोज्नुपर्छ त्यहाँभित्र, है। त्यहाँभित्र संसारमा अहिले 2,000 लाख कति टन सुन छ अरे हाम्रो कानमा, हाम्रो हातमा, कसैकोमा 1-2 लाल होला, कसैकोमा 1 तोला होला, होइन? यसको मतलब सुन त्यति हो त? होइन नि, अझै खोज्यो, अझै किन्यो भने थुप्रो आउँछ सुन। त्यसको मतलब परमप्रभुको अनुग्रह प्रशस्त छ। अझै केमा हामी बढ्न चाहन्छौँ, के गर्न चाहन्छौँ, त्यसको लागि परमप्रभुले हामीलाई अनुग्रह गर्नुहुन्छ। केवल तपाईँ र हामी विश्वासको साथ अगाडि बढ्न सक्नुपर्छ। यो उत्साह दिँदै तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु। हस् त, जय मसीह, धन्यवाद। बाँकी समय हाम्रो सञ्चालक भाइले दिन चाहन्छु। जय मसीह, happy new year in advance.